दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधानमन्त्रीमाथि नारायण काजीको आरोप, विदेशी हस्तक्षेप आमन्त्रण गर्नुभयो। सर्वोच्चमा जवाफी बहस, सबै सांसदको हक अपहरण भएको छ, राष्ट्रपति विरुद्ध मुद्दा चल्छ। मध्यवधि चुनावको लागि कार्यतालिका तयार भयो। क्षेत्र 5 अनुसार प्रधानमन्त्री नियुक्त नगर्नु राष्ट्रपतिको असंवैधानिक कदम, वरिष्ठ अधिवक्ता दाहाल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्रीमाथि नारायण काजीको आरोप, विदेशी हस्तक्षेप आमन्त्रण गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विदेशी हस्तक्षेप आमन्त्रण गरेको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रधानमन्त्रीकै कारण आन्तरिक मामिलामा विदेशी हस्तक्षेप बढेको बताएका छन्। विदेशीको योजना र मिलीभगतमा प्रधानमन्त्रीले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिरहेको भन्दै उनले भने, उहाँले राष्ट्रिय स्वाधीनतामा गम्भीर धोकाधडी गर्नुभयो। उनले अघि भने, उहाँको राष्ट्रियताको विषयमा जुन प्रकारको चर्चा थियो त्यो धोका थियो र उहाँ अहिले आत्मसमर्पणवाद र लम्पसरवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो। अतिक्रमित भूभाग इपिजीको प्रतिवेदन वार्ताको विषय नबनेको तथा एकपछि अर्को गरेर आन्तरिक मामिलामा भएको हस्तक्षेपको प्रतिवाद नगरेको भन्दै उनले भने, बरु विदेशी हस्तक्षेप स्वीकार गर्ने मात्र होइन, आत्मसमर्पण गरेर राष्ट्रिय स्वाधीनतालाई गम्भीर सङ्कटमा पुर्याउनु भएको छ, यो क्षम्य छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सर्वोच्चमा जवाफी बहस, सबै सांसदको हक अपहरण भएको छ, राष्ट्रपति विरुद्ध मुद्दा चल्छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि संवैधानिक इजलासमा जारी सुनवाईमा बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपतिले प्रतिनिधि सभाका सबै सदस्यहरूको हक अपहरण गरेकाले मुद्दा चल्ने र परमादेश जारी हुने तर्क गरेका छन्। रिट निवेदक शेरबहादुर देउवा पक्षबाट जवाफी बहस गर्ने क्रममा थापाले प्रधानमन्त्रीमा दाबी पेश गरेका व्यक्तिले विश्वासको मत पाउने कि नपाउने भनेर छुट्याउने हक सांसदको भएको बताएका छन्। दावा गर्न आइसकेपछि राष्ट्रपतिले नियुक्त गर्ने हो। भविष्यमा विश्वासको मत पाउने वा नपाउने निर्कुल गर्ने हक राष्ट्रपतिलाई छैन। देउवाको पक्षमा रहेका 146 सांसदको मात्रै कुरा होइन, प्रतिनिधि सभाका सबै सांसदले विश्वासको मतबारे निर्णय लिन मतदान गर्न पाउँछन्। यहाँ सबैको हक अपहरण भएको छ, उनले भने। सरकारी पक्षबाट बहस गर्दै महान्यायाधिवक्ता रमेश बडालले प्रधानमन्त्रीको दाबी पेश गर्ने कागजातमा गडबडी रहेको, केरमेट गरिएको, टिपेक्स लगाइएको भनेर गरेको तर्कको जवाब दिँदै थापाले भने, प्रधानमन्त्रीको दाबी पेश गर्दा कस्तो कागजात पेश गर्नुपर्छ, यसको खाका छ र श्रीमान, कसले कहाँ हस्ताक्षर गर्यो भनेर हेर्ने क्षेत्राधिकार महान्यायाधिवक्ताज्यूको हो र? देउवाले मलाई देहाका प्रतिनिधि सभा सदस्यले समर्थन गर्यो भनेर दाबी पेश गरेका र त्यसमा कसैको पनि आपत्ति नरहेको उनले बताए। अदालतमा दायर रिटमा 146 जनाको नाम र 5 जनाको मात्रै हस्ताक्षर रहेको भनेर औल्याइएको त्रुटिलाई थापाले अनर्थको प्रश्न भएको बताएका छन्। दर्ताका लागि आएको कागजमा के भएको छ भनेर अदालतले हेर्ने हो। अब दर्ता भइसकेको छ, यसमा धेरै बहस आवश्यक छैन, थापाले भने। प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने र अदालत आउनेहरू राजनीतिक दलका नेताहरू नै भएकाले समर्थन गर्न पाइने उनले बताएका छन्। राजनीतिक दलका सांसदले प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्नु हुँदैन भनेर कहाँ लेखेको छ, थापाले प्रश्न गरे। दलको व्हिप लाग्ने विषय कानूनमा प्रष्ट लेखेको बताउँदै प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरेको विषयमा व्हिप नलाग्ने उनले बताए। व्हिपको कुरामा नयाँ सरकार बनाउन हस्ताक्षर गर्न पाइँदैन भनेर कहाँ लेखेको छ, उनले प्रश्न गरे। प्रतिनिधि सभा सदस्यको हैसियतले अर्को दललाई पनि समर्थन गर्न पाइन्छ, यहाँ व्हिप लाग्दैन। विश्वासको मत पाउन सक्दैन भनेर मार्ग प्रशस्त गरेका प्रधानमन्त्रीले फेरि धारा 76(5) अनुसार दाबी पेश गर्नु उचित नभएको थापाले बताएका छन्। उहाँसँग 153 सांसदको समर्थन थियो भने विश्वासको मत लिनु पर्थ्यो। प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले संसद बोलाउनु पर्थ्यो। भविष्यमा विश्वासको मत पाउने नपाउने हिसाब गर्ने अधिकार राष्ट्रपतिलाई नभएकाले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश जारी गर्नुपर्ने उनले बताएका छन्। इजलासमा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले समेत बहस गरेपछि जवाफी बहस सकिएको छ। अब एमिकस क्युरीका लागि छुट्याइएको 2 घण्टा समयभित्र 4 जनाले बहस गर्नेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मध्यवधि चुनावका लागि कार्यतालिका तयार भयो। निर्वाचन आयोगले आउँदो कार्तिक र मङ्सिरका लागि तोकिएको मध्यवधि चुनावको लागि कार्यतालिका तयार पारेको छ।
आयोगले चुनावको उम्मेदवारी दर्ता, मतदान लगायतका तालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार पहिलो चरणमा हुने चुनावका लागि असोज 20 र 21 गते उम्मेद्वार दर्ता हुनेछन्। असोज 20 गते संघ, प्रदेश र पालिकामा प्रतिनिधित्व गर्ने दलका उम्मेद्वारले र 21 गते अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गर्नुपर्नेछ। यस्तै दोस्रो चरणको चुनावको लागि उम्मेदवारी दर्ता असोज 31 र कार्तिक 1 मा गर्ने तयारी छ। 31 गते संघ, प्रदेश र पालिकामा प्रतिनिधित्व गर्ने दलका उम्मेद्वारले र कार्तिक 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गर्नुपर्ने तयारी छ। पहिलो चरणको चुनाव कार्तिक 26 गते र दोस्रो चरणको चुनाव मंसिर 3 गते हुनेछ। असार 31 गतेदेखि निर्वाचन अवधि सुरु हुने आयोगले जनाएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। 46(5) अनुसार प्रधानमन्त्री नियुक्त नगर्नु राष्ट्रपतिको असंवैधानिक कदम, वरिष्ठ अधिवक्ता दाहाल। सोमबार वरिष्ठ अधिवक्ता हरिहर दाहालले संविधानको धारा 76(5) अनुसार दाबी परेपछि प्रधानमन्त्री नियुक्त नगर्नु राष्ट्रपतिको असंवैधानिक कदम भएको दावी गरेका छन्। सोमबार प्रतिनिधि सभा विघटनको मुद्दामा संवैधानिक इजलासमा भएको जवाफी बहसका क्रममा दाहालले राष्ट्रपतिले 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त नगर्नु नै असंवैधानिक कदम भएको बताएका छन्। क्षेत्र 5 को प्रधानमन्त्री नियुक्तको लागि शेरबहादुर देउवा 149 सांसदको हस्ताक्षर र केपी ओली 3 जनाको हस्ताक्षर लिएर गएको भन्दै उनले राष्ट्रपतिले भनेको दोहोरो हस्ताक्षर कहाँ पर्यो भनी प्रश्न गरेका छन्। केपी ओलीले हस्ताक्षर नै 3 जनाको बुझाएको हो, अरूको हस्ताक्षर नै बुझाएको छैन भने कसरी दोहोरो पर्यो, उनले प्रश्न गरेका छन्। यसका साथै उनले 136 होइन कि भनेर आएको प्रश्न प्रश्न नै होइन भन्दै केरमेट गरेको र अर्को प्रायोजनका लागि भनेर केरमेट गरेको बताए। यदि अर्कै प्रायोजन हो भने कुन प्रायोजनका लागि रहेछ खुलाउनु पर्ने भन्दै यो आरोप तथ्य नभएको जिकिर गरे। 146 मध्ये होइन भनेर कसैले उजुरी नगरेको उनले बताएका छन्। राष्ट्रपतिले संविधान बाहिर गएर गरेको निर्णयले मान्यता पाउन सक्दैन, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले कृत्य कागजात भनेर राष्ट्रपति कार्यालयको लिखित जवाफमा कुनै प्रतिवाद नगरेको भन्दै महान्यायाधिवक्ताले प्रश्न मात्रै उठाएकोमा आपत्ति जनाएका छन्। राष्ट्रपतिले प्रश्न नै नउठाएको कुरामा महान्यायाधिवक्ताको प्रश्न अनुचित छ र वैकल्पिक सरकार बन्न सक्छ भन्ने जुन प्रश्न आयो हामी दिन सक्छौं भनेरै त आएको हो। प्रश्न छ त 146 यहीँ आएका छन् नि, थप पुष्ट्याइ खोज्नै परेन। क्षेत्र 5 निर्दलीयताको हो भन्ने बडो विचित्रको कुरा आयो। यो किन राखेको? संविधान बनाउनेहरू नै हो उहाँहरू पनि। कि संविधान बनाउने बेलामा नजानेर वा अहिले जानी जानी अनावश्यक तर्क गरिरहेका छन्। संसद फेस पनि नगर्ने, राजीनामा पनि नदिने भन्दै अधिवक्ता कार्कीले स्वत पदमुक्त हुने बताए। तर उहाँले क्षेत्र 4 बमोजिम विश्वासको मत लिन म सक्दिन भन्नुभयो। उहाँकै सिफारिसमा क्षेत्र 5 एक्टिभ भयो। उहाँले 3 जनाको हस्ताक्षर लिएर 153 जनाको समर्थन छ भनेर जानुभयो। यो उहाँका लागि थिएन, आफूलाई नभएको ठाउँमा निवेदन लिएर जानुभयो। त्यसलाई मान्यता नदिएर 149 जनाको हस्ताक्षर लिएर गएका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु पर्दथ्यो। त्यहाँ गम्भीर असंवैधानिक त्रुटि भयो। त्यसकारण तत्काल रिट जारी हुनुपर्छ, परमादेश जारी हुनुपर्छ। पार्टी व्हिप लाग्छ कि लाग्दैन, दलहरूले कारबाही गर्छन् कि गर्दैनन् भन्ने राष्ट्रपतिको चासोको विषय होइन। मुख्य विषयसँग असम्बन्धित कुराहरू राष्ट्रपतिले कारणमा राखेको हुनाले उनको काम संविधानभन्दा बाहिर गए पनि राष्ट्रपतिले त्यो काम गरेको उनले आरोप लगाए। अब एकमात्रै अदालतले व्याख्या गर्छ र रिट निवेदनमा माग गरे अनुसार राष्ट्रपतिको निर्णय अधिकार क्षेत्रभन्दा बाहिर गएको छ भनेर परमादेश जारी किन नहुने, उनले भने। अधिकार क्षेत्रभन्दा बाहिर गएर गरेको कुरालाई मान्यता दिन सकिँदैन, हामी यही भन्न आएका हौं।